दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसका महामन्त्री तथा सभापतिका भावी उम्मेद्वार गगन थापा निर्वाचनको लागि रोल्पाबाट नाम सिफारिस भएको छ। प्रतिनिधि सभा निर्वाचनको लागि नेपाली कांग्रेसले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि रोल्पाबाट महामन्त्री गगन थापाको नाम सिफारिस गरेको हो। कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुनका स्वकीय सचिव अनुपम जीसीले थापा सँगसँगै चारजनाको नाम पनि प्रत्यक्षतर्फ सिफारिस गरी पठाएको जानकारी दिएको छ। सिफारिस भएका अन्य उम्मेद्वारमा प्रदेश सभापति अमर सिंह पुन, महासमिति सदस्य मनोज मणि आचार्य, डाक्टर मन्दीप सुवेदी र ज्ञानबहादुर ओली रहेको बताइएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि नेपाली कांग्रेसका महामन्त्री गगन थापाको नाम रोल्पाबाट सिफारिस भएको हो। कांग्रेस जिल्ला कार्य समितिको बसेको बैठकले फागुन 21 गते हुने भनिएको निर्वाचनको लागि प्रत्यक्षतर्फ सिफारिस गर्ने निर्णय गरेको हो। कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनका अनुसार पुनका स्वकीय सचिव अनुपम जीसीले महामन्त्री थापा सँगसँगै अन्य चारजनाको नाम प्रत्यक्षतर्फको उम्मेद्वारको लागि सिफारिस भएको जानकारी दिनुभएको छ। काठमाडौँ 4बाट उठ्दै आउनुभएका महामन्त्री थापा रोल्पा किन जानुभयो त? के काठमाडौँमा हारुने देखेपछि त्यहाँ जान खोज्नु भएको वा त अहिले त्यहाँका जनताले रुचाएर त्यहाँ सिफारिस भएको? यसबारेमा उहाँले भने केही बोल्नु भएको छैन। बाँकी अपडेट हामी गराउँदै जानेछौँ।